अगाडि आइज। यहाँ बरु घुमेर आउँछ नि त, के गरेर जान्छौ?
लु अब चाहिँ आफू आफू दलै
माथि रहेछ तताहरू।
नामकरण विधि। ओम स्वरिति शशिपूर्णं जातो नामक्षरं प्ररं मञ्जेश्वरं सम्प्रभ वज्रधीकं कविशकं वज्रविभाबिम्बितं हृदय मन्त्रं जपे मस्तं निराजन खण्डोरोहे हुं सर्वपाप विघ्नमाल भस्मीं पुरुष
तपाईँहरूको च्यानललाई पनि सर्वप्रथम चाहिँ जोजोलापा है तारेमा। यो हाम्रो अजा अजीहरूले नै हामीलाई यो मन्दिर चाहिँ अब पूजा गरेको मन्दिरहरू हो। त्यसले गर्दा आज हामी यहाँसम्म चाहिँ आइपुग्यौँ, हाम्रो स्ट्रक्चर बनेर यहाँ आइपुगेका छौँ। यो सबैको योगदानले गर्दा हामी यहाँ आइपुगेको, हाम्रो सबै नेवार गोठीको सबैको यहाँ योगदान छ। त्यसले गर्दा हामी सबैलाई पहिला सुरु त हामी धन्यवाद नै दिन चाहन्छौँ। आज हामी यो लक्ष्यमा आइपुगेका छौँ, हाम्रो मन्दिर बनिएको छ यहाँ। अब तपाईँको यो आज पूजाको विषयमा अलिकति भन्नुपर्दाखेरि पूजा चाहिँ आज किन गरियो र के कारणको पूजा हो यो भन्ने कुरो चाहिँ यसमा हाम्रो नेवारी संस्कार संस्कृति झल्काउनु पनि थियो। यो लुप्त हुने डर पनि छ हामीलाई, यो लुप्त हुनु पनि नदिने। र हाम्रो यहाँ जो गुबाजु आउनु भएको छ, हाम्रो नेवारको भाषा संस्कृति सबै लिएर नेवारी भाषामै पूजापाठ भइरहेको छ, नेवारी सिस्टमै हाम्रो कार्यक्रम भइरहेछ। हामी नेवार जाति वेशभूषा खानपिन भाषा भएको जात हौँ, सिङ्गो जात हौँ हामी। त्यसले गर्दा हामी यो मन्दिर चाहिँ अब हाम्रो एउटा राम्रोसँगले सुचारू रूपले चलाउँदैछौँ, चल्दैछ। आज यहाँसम्म हामी आइपुगेको छौँ। यो निर्माण चाहिँ कस्तो छ भने यो सबै तपाईँको इन्जिनियरहरू सबै लागेर बनाएको हो। यसमा इन्जिनियरको सबै म्यापहरू छ हाम्रोमा, यसको ब्लु प्रिन्टहरू डल्लै छ हाम्रोमा। अब यो सक्सेस भएको छैन, यो सक्सेस पनि अब हुनुको लागि अब यही हो कोषको कुरा आउँछ। त्यसमा पनि अब हामी सहयोग पनि माग्छौँ यहाँबाट नै, हाम्रो नेवारी जति पनि दाजुभाइ छ है। त्यसले गर्दाखेरि अब हामीलाई सहयोगको पनि जरुरत छ अझै पनि। मन्दिर त फुल फिचर कम्प्लिट भएको छैन, अब हामीले त्यति सुरु गरेर यहाँसम्म ल्याएको छौँ, यो सालभित्रमा कम्प्लिट गर्छौँ। त्यति चाहिँ हामीले एउटा आशा र भरोसा राखेको छौँ।
वज्रक्षे प्रज्ञा ज्ञानाग्निधेशैकं सर्वतथागतकारविशोधन भावात्मको हुं थन चतुर्थ महामूल मन्त्रदान।
हामी भारतमा बसोबास गरेको नेवारी जातिको उत्थानको लागि हो र हामी जातिलाई लिएर हरेक काम भारतमा बसेपछि गर्न सकिन्छ। यो प्रवासी सुकुम्बासी भन्ने कुरोलाई हामी हटाउनको लागि, यो हाम्रो जातिको एउटा सम्मानको लागि हामीले आफ्नो जातिलाई माथि ल्याउन खोजेको हो। र कारण किन भनेदेखि कतिवटा कुरो जातिमा थुप्रै भेदभावहरू आउँछ र भारत सरकारको, पश्चिम बङ्गाल सरकारको एउटा क्षमता अनुसार हामीलाई नेवार जाति के हो भन्ने एउटा प्लेटफर्म हामीलाई दिइसकेको छ। त्यो चाहिँ बोर्डपट्टिबाट चल्दैछ। बोर्डसँग हामीलाई कोही मतलब छैन। सिङ्गो नेवार सङ्गठन हामीलाई चाहिन्छ र नेवार जाति कहाँ छ, भारतभरि बसेको नेवार जाति चाहिँ हामीसँग चाहिन्छ। कुन कल्याण बोर्ड हो, कुन नेवारी अर्को बोर्ड हो, हामी त्योसँग सम्पर्क छैनौँ। हामीलाई नेवार एक भएको र नेवारको बुलन्द आवाज एक भएको हामीलाई चाहिन्छ। अन्त त्यसको पश्चात अब हामीलाई 300 वर्ष पुरानो एउटा ऊ हो, म्याटर हो। र उहाँहरूले बुढापाकाहरूले गर्दै आउँदै थियो, तर उल्टा तरिकाले गर्दै आउँदै थियो। बिचराहरू पढालेखा थिएन र यो 300 वर्ष पुरानो माग एउटा भएको कारणले गर्दा यो 300 वर्ष वैशाखी पूर्णिमा गरेको कुरोलाई अहिलेसम्म हामीले माथि ल्याउनु नसक्दा अहिले अलिकति एजुकेटेड पर्सन भएको कारणले गर्दामा यसलाई हामी माथि ल्याएर बङ्गाल सरकारको घरमा पुऱ्याएर अब हामीसँग कतिवटा सहुलियतहरू 11 जनजातिको माध्यमहरू हो, सबै कुरो भयो, सरकारबाट पाउने सहुलियत पनि हामीलाई दिया जाओस् र सरकारसँग हाम्रो यही निवेदन छ, हामी सिङ्गो नेवार जातिलाई चाहिँ उत्थान गरिदियोस् भनेर चाहिँ म बङ्गाल सरकारसँग नम्र निवेदन गर्दछु। धन्यवाद।